एकदम एकदम।
मैले एउटा गीत गाइदिइहाल्छु यो भन्दाखेरि, मैले त्यही भएर मन पराएको।
बबाल छ ल, लण्डन टु पेरिस यस्तो छ, यस्तो छ, कस्तो छ, कस्तो छ, बबाल छ। लण्डन पेरिस, लण्डन पेरिस super.
रोना धोना खुस फुरफुर।
एकदम चमक आइरहेछ क्या।
कहाँबाट आइरहेछ थाहा छ नि।
लण्डन टु पेरिस रोमान्टिक फिल्म, रोमान्टिक कपलले कस्तो लाग्यो त?
एकदमै राम्रो लाग्यो। आई विस त्यो रोमान्स हामीले पनि लन्डनमा गर्न पाए अझ रमाइलो हुन्थ्यो होला। म चाहिँ आफूलाई पनि इन्भिजन गरिरहेको थिएँ।
म त जहाँ पनि बिचारै भएको छु होइन।
हामी त एकदमै मिल्ने साथी हो।
हजुर हजुर।
दोस्त हो दोस्त। माया लाग्यो गरिमालाई देखेर, दिपाको क्यारेक्टरलाई। So yeah, basically we overall loved
तपाईँको जुन यो लभ ट्रायङ्गल जुन देखायो होइन, अनि राम्रो स्टोरी।
जुन एउटा कन्सेप्ट बोकेको छ, एउटा भनौँ न, एउटा अहिलेको यङ जेनेरेसनले जुन एउटा नयाँ तरिकाबाट एउटा मोडर्न युजलाई होइन, जुन तरिकाबाट एउटा बोकेको छ, which is very good होइन, त्यो चाहिँ मलाई मन पर्यो। कन्सेप्ट चाहिँ मलाई एकदमै छोयो, त्यसमा चाहिँ मलाई कुनै डाउटै छैन।
डायलगहरू विशेष गरी मलाई डायलगले मन छोयो धेरै ठाउँमा। अनि यसका जुन टर्न एन्ड ट्विस्टहरू छन् नि, त्यसले दर्शकहरूलाई तान्न सफल हुन्छ जस्तो लाग्यो। बाँकी त सब ठिक छ।
कलाकारहरूको काम?
उहाँहरूको त असाध्यै राम्रो छ। नयाँ भइकन पनि हाम्रो हिरोले र गरिमा शर्माले असाध्यै राम्रो काम गर्नुभएको छ। साम्राज्ञीजीसँग त मैले अगाडि पनि काम गरिसकेको छु। उहाँको अन्तर्मनलाई आफूले टच गर्न, उहाँको अन्तर्मनलाई मैले देखेको छु होइन। यसै पनि उहाँ अब्बल कलाकार हो। सबैको राम्रो काम छ।
एकदमै रमाइलो लाग्यो, रोमान्टिक लभ स्टोरी। मलाई चाहिँ वाउ के लाग्यो भन्दा हिरो एकदम क्युट ह्यान्डसम होइन, उहाँको एक्टिङ पनि साह्रै मन पऱ्यो।
अब गर्लफ्रेन्ड चाहिँ थिएन, गर्लफ्रेन्डको लास्ट याद आयो हेर्दाखेरि।
गर्लफ्रेन्ड थियो?
छ।
अनि सँगै लिएर आउनु पर्थ्यो नि त।
ल्याएन, आज टाइम मिलेन क्या, त्यस्तै पऱ्यो कि।
फेरि हेर्नुहुन्छ त्यसो भए गर्लफ्रेन्डसँग?
म फेरि भोलि हेर्न आउँछु
गर्लफ्रेन्डलाई लिएर। ओके हस्।
चिज सफा लाग्यो, आँखालाई शीतल आनन्द फिल भयो होइन। केही चिजहरू फिलहरू गर्न पाइयो। के किन हाँसे?
होइन, कलाकारको काम।
ल, कलाकारको काम त भने त मैले झन् होइन, जस्तै गरिमा नयाँ लाग्दैन मलाई होइन। ठिक छ। अनि क्लाइमेक्स मन पऱ्यो। क्लाइमेक्स अलिकति सोचेको भन्दा अलिकति फरक, एक किसिमको सोच राखिएको थियो तर फरक भयो। एकदम राम्रो छ, एप्रिसिएट गर्नुपर्छ।
फिल्ममा हाम्रो नायक निश्चल खड्काजीको राम्रो अभिनय देखिन्छ, उहाँको फ्युचर राम्रो देखाएको छु मैले। अब गरिमा बहिनीको पनि एकदम राम्रो छ, किनभने उनले म्युजिक भिडियोबाट आएर नेपाली फिल्म इन्डस्ट्रीमा केही गर्न खोज्छिन् र उनको भविष्य उज्जवल देखाएको छ। सबैले फिल्म हेरिदिउँ, यो फिल्म राम्रो बनाएको छ, सबैले नेपाली फिल्मलाई माया गर्नुपर्छ। किनभने लन्डन टु पेरिस नामै आफै एउटा इङ्ग्लिस नाम हो कि भन्ने किसिमको कुराहरू आएको थिए र हामीले दृश्यमा चाहिँ लन्डन टु पेरिसको पनि दृश्य हेर्न पाउँछौँ र दर्शकलाई एउटा राम्रो अवसर पनि हो। यो फिल्म राम्रो चल्नुपर्छ, मलाई लाग्छ यो राम्रो, यसले मार्केट राम्रो लिन्छ।
सबैको काम राम्रो छ, मेन स्टोरी नै जग नै राम्रो भएपछि फिल्म राम्रो भयो नि।
Thank you.
मलाई सबैभन्दा मन परेको चाहिँ हाम्रो निश्चल भाइको चाहिँ एकदमै गजब लाग्यो फिल्ममा। अनि गरिमा बहिनीको पनि अब राम्रै छ होइन, साम्री त साम्री भइहाल्यो। मलाई निश्चल भाइको चाहिँ एकदमै राम्रो लाग्यो, सबैभन्दा बेस्ट पर्फर्मेन्स निश्चल भाइको। त्यसपछि गरिमा बहिनीको पनि एकदम राम्रो छ।
कस्तो लाग्यो लन्डन टु पेरिस?
एकदमै राम्रो, एकदमै रमाइलो, मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
एकदम राम्रो एक्टिङ होइन, होल जति पनि आर्टिस्ट हुनुहुन्छ एकदम राम्रो, मलाई चाहिँ एक्टिङ मन पर्यो।
इन्टायर फिल्मलाई नै एकदमै कङ्ग्रेचुलेसन, एकदमै राम्रो छ। अनि स्पेसली चाहिँ हाम्रै एज ग्रुपलाई सेरोफेरो पारेर यो फिल्म निक्लेको छ, एकदम रमाइलो छ।
भनेपछि आफ्नो रियल लाइफसँग चाहिँ के कुरा म्याच भयो फिल्ममा?
रियल लाइफसँग
I think लभै होला।
लभ नै हो, त्यही हो, लभ, ट्रेजेडी, ब्रेकअप, रोना धोना, खुस फुरफुर सब यस्तै,
सबै रियल लाइफसँग म्याच भयो।
कविताले मलाई मात्रै हेरिरहेको रहेछ।
हामी त एकदमै मिल्ने साथी हो।
हजुर हजुर।
दोस्त हो दोस्त।
ओके।
ओके, अनि ओभरअल फिल्मकै कुरा गरौँ, फिल्म चाहिँ एकदमै राम्रो छ। अनि सायद आज यही हलमा पनि बसेर जतिजनाले पनि फिल्म हेरिराख्नु भएको थियो त्यसको 50%को लाइफ सायद यही फिल्मसँगै रिलेट छ होला। अहिलेको टाइम चाहिँ 50% चाहिँ
मैले हजुरको कुरा सुनिरहँदा यस्तो फिल गर्छु कि हजुरसँग चाहिँ अलिक बढी नै रिलेट भएको छ कि
हुनसक्छ।
Okay, thank you. London to Paris romantic film, romantic कपलले कस्तो लाग्यो त?
एकदमै राम्रो लाग्यो। आई विस त्यो रोमान्स हामीले पनि लन्डनमा गर्न पाए अझ रमाइलो हुन्थ्यो होला। म चाहिँ आफूलाई पनि इन्भिजन गरिरहेको थिएँ।
मेसेज पनि लाइक लभ कति कम्प्लिकेटेड हुनसक्छ होइन, like London to Manchester, Manchester to London, फेरि प्यारिस अनि फेरि स्कटल्यान्ड। तर एउटा चाहिँ इङ्ग्लिसमा प्रोभर्ब भने जस्तै love and tough find their way भने जस्तै लभले चाहिँ अन्तिममा आफ्नो बाटो भेटाइहाल्छ। सायद सबैको लभ लाइफ त अलिकति अप्स एन्ड डाउन्स नै हुन्छ होइन, तर इभेन्चुअली it becomes beautiful. अनि त्यो सबै सम्मिश्रणको चाहिँ एउटा मिठो नै रोमान्स हो, मिठो परिभाषा।
हाम्रो चाहिँ विराटनगर टु चितवन, चितवन टु काठमाडौँ, त्यसरी तिनवटा कुरामा चाहिँ घुमिरहेको थियो हाम्रो।
चितवन टु विराटनगर, ब्याक एन्ड फोर्थ। मैले एउटा गीत गाइदिइहाल्छु कि भन्दाखेरि मैले त्यही भएर मन पराएको।
ओके।
लभप्रति इन्ट्रेस्ट जाग्नुभन्दा पनि आफै जगित हुने कुरा जस्तो लाग्छ मलाई चाहिँ होइन।
अच्छा।
होला नि त, अब त्यो मुभीमा देखाए जस्तो होला। I also want to go to Paris होइन, मेरो ड्रिम प्लेस हो। सो त्यो मुमेन्ट हेर्दाखेरि चाहिँ मलाई त्यो मुभीको सबैभन्दा मन परेको पार्ट भनेको चाहिँ त्यो लास्टमा एउटा मेकअपवाला पार्ट थियो कि, that was really nice.
भनेपछि हजुरलाई पनि फिल्म हेरेपछि अब बोयफ्रेन्ड बनाएर म पनि पेरिस जानु पर्यो भन्ने लाग्यो?
त्यस्तो त लाग्यो तर आफै पनि जान सकिन्छ, तर प्यारिसमा गएर चाहिँ कोही भेटाउन चाहिँ मन छ। त्यो चाहिँ मैले धेरै पहिलादेखि सोचेको कुरा हो।
ए ओके, हजुरको चाहिँ के छ त्यस्तो लभ स्टोरी?
मलाई लभमा इन्ट्रेस्टै छैन।
छैन? किन हो?
यत्तिकै सानै छु नि त अहिले।
ए हजुर। ओके, फिल्ममा कलाकारहरूको काम चाहिँ कस्तो लाग्यो त?
एकदमै राम्रो।
एकदमै राम्रो लाग्यो। समीक्षाजी, कलाकारहरूको काम कस्तो लाग्यो?
गरिमाको आउटस्ट्यान्डिङ छ होइन पर्फर्मेन्स, विशालको एकदम मन पर्यो, साम्राज्ञीको एकदम धेरै मन पर्यो, एकदमै राम्रो छ हौ एक्टिङ। साँच्चै भन्नुपर्दाखेरि मलाई अरूभन्दा पनि मन परेको भनेको चाहिँ अहिलेको जेनेरेसनलाई म्याच हुने लभ स्टोरी छ कि।
Hello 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 hello,
नमस्ते नमस्ते नमस्ते
हेलो, सबैजना के छ? सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
नमस्ते नमस्ते।
जस खुसी सबैजनालाई हेर्दाखेरि मुहारमा खुसी चाहिँ एकदमै छ, भनेपछि फिल्म राम्रै चलिरहेछ।
एकदम एकदम
डे बाई डे माया बेसी बेसी पाइरहेछौँ हामीले।
गुड रेस्पोन्स, एकदम राम्रो गुड रेस्पोन्स।
त्यो रेस्पोन्सले अहिले हाम्रो अनुहारमा चमक देख्न सक्नुहुन्छ तपाईँहरूले।
त्यही त, सबैजना एकदमै धेरै टल्किराख्नु भएको छ, एकदम चमक आइरहेछ क्या।
कहाँबाट आइरहेछ थाहा छ नि।
अब के हो निश्चलजी, अनि तपाईँ चाहिँ यता गरिमाजीलाई साइडमा लिएर राख्ने, अनि साम्राज्ञीजी चाहिँ खोइ त?
साम्राज्ञीजी कहाँ हुन्छ त? साम्राज्ञीजी
त्यही भएर सधैँ साम्राज्ञी निश्चलको साइडमै नबस्ने।
त्यो अलिकति त्यो मैले नै बुझ्न पाएको छैन यो एकदम व्यस्तताले गर्दाखेरि। सो आज म सोध्छु उहाँलाई।
जस गरिमाजी चाहिँ खुसी हुनुहुन्छ निश्चलजीलाई साइडमा पाएर।
एकदम एकदम।
यता बिचरा
म त जहाँ पनि बिचरै भएको छु होइन। अब ठिकै छ, अब यो भाग्यको खेल यस्तै रहेछ, के गर्ने त।
निश्चलजी, डेब्यू फिल्मबाट यति धेरै माया, यति धेरै साथ, यति धेरै सपोर्ट, धेरैले भनिराख्नु भएको छ कि हजुरको काम चाहिँ एकदमै धेरै के भन्छ तारिफ गरेर नथाकिनेवाला काम छ भन्दै हुनुहुन्छ होइन। यो सबै रेस्पोन्सलाई कसरी हेर्नुहुन्छ?
एकदमै राम्रो, एकदम अनएक्सपेक्टेड, एकदमै। अब यसले मलाई एकदमै नयाँ ऊर्जा दिएको छ अझै पनि। आज पनि मैले यसो एउटा न्युज हेर्दाखेरि उसले मलाई देखाइरहेको थियो, एकदमै राम्रो। आफ्नो लागि त्यो तारिफ पढ्दाखेरि चाहिँ एकदमै मन चाहिँ प्रफुल्लित हुने रहेछ, एकदमै खुसी लाग्ने रहेछ। So but at the same time त्यसले मलाई मोटिभेट पनि गरिरहेको छ। So I am very much looking forward. म एकदमै अब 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 चाहिँ के भन्नेमा एकदमै तर्खर र एकदमै जोस जाँगरमा अगाडि बढिरहेको छु।
यता गरिमाजीको पनि त्यही हो, फेरि डेब्यू फिल्म अलिकति उहाँको चाहिँ अलिकति रोल थोरै भयो, अलिकति धेरै देख्न पाइया भयो हुन्थ्यो, तर काम चाहिँ एकदम धेरै अमेजिङ भनिराख्नु भएको थियो होइन। कस्तो कस्तो लागिरहेछ यो कुराहरू सुनिरहँदाखेरि अनि आफ्नो कामलाई हेर्दाखेरि?
एकदम खुसी लागिरहेको छ। सिन थोरै धेरैले भन्दा पनि एज अ डेब्युट एक्टर मैले कतिको काम गर्न सकेँ र कतिको दर्शकको मनमा बस्न सकेँ भन्ने कुरा नै म्याटर गर्छ। र मलाई जहाँसम्म लाग्छ, मैले जस 4 दिन भयो फिल्म रिलिज भएको, 4 दिन नै म फिल्म हेरिरहेको छु। कहिले को दर्शकहरूको बिचमा बसेर हेर्छु, आज अब यहाँ बसेर हेरेँ। सो त्यो गर्दाखेरि मैले बोलेको डायलग्सहरूमा दर्शकहरू इन्जोय गरिरहनु भएको थियो। त्यो कुराले चाहिँ क्यारेक्टरले चाहिँ छोएको रहेछ। सिन सानो र धेरैले हुँदो रहेछ, काममा त्यो कुरा देखाउन सक्यो भने चाहिँ दर्शकहरूले मन पराउनु हुँदो रहेछ भन्ने चाहिँ मैले फिल गरेको छु। एकदम एक्साइटेड पनि छु, राम्रो रेस्पोन्सहरू पाइरहेको छु।
मेसेज रिक्वेस्टहरूमा हाम्रो फिल्म हेरेको राम्रो लाग्यो भनेर पनि आइरहेको छ। So I feel very grateful, thank you.
गरिमाजी, कतिले चाहिँ भन्दै हुनुहुन्थ्यो कि अब दिपाको त्यो क्यारेक्टर्सले चाहिँ आफ्नो रियल लाइफसँग पनि म्याच भयो या मैले पनि त्यस्तै धोका पाएको थिएँ भनेर होइन, तपाईँलाई त्यो आफ्नै क्यारेक्टर हेर्दाखेरि चाहिँ आफ्नै दिन याद आउँदैन?
हजुर हजुर, कसरी याद आउनु आफ्नै दिन? के भन्दै हुनुहुन्छ आइसाजी? हो तपाईँले आफ्नो कुरा मलाई पो ल्याएर जोड्नुभयो क्या हो?
होइन होइन, लाइक याद आउँदैन भन्दा भन्दा मिस्टेक भएछ कि कहिले त्यो दिन याद गर्नु परेको थियो या फिर त्यो दिन भोग्नु परेको थियो?
त्यस्तो चाहिँ मैले होपफुली भोग्नु परेको छैन र म सम्पूर्ण दर्शकहरू जो चाहिँ अहिले दिपाको उमेरको हुनुहुन्छ उहाँहरूलाई यस्तो डम हुन चाहिँ नहुन चाहिँ आग्रह गर्छु म। अपिल जस्ता मान्छेहरूले धोका दिन सक्छन्,
अपिल जस्तोबाट बच्नलाई आग्रह गर्दैछु।
अपिल जस्तोबाट बच्न आग्रह गर्दछु।
त्यही त, गरिमा चाहिँ यति राम्री हुँदा हुँदै पनि किन धोका दिनुभयो निश्चलजी?
किन दाइ त्यो यस्तो किन हो दाइ?
यो चाहिँ अब स्क्रिप्ट writer दाइलाई
Demand of story.
It's a demand of story भनौँ, अब डिरेक्टरले भनिहाल्नु captain of the ship. So यो स्टोरीको नै डिमान्ड थियो। मैले पनि दाइलाई यस्तो गर्ने र भन्थेँ कता कता, अब के गर्छ भाइ गर्नै पऱ्यो, या स्टोरी राइटरले त त्यस्तै लेखेपछि त्यस्तै गर्नुपर्छ। सो त्यो एउटा एक्टरको काम पनि हो। सो त्यो मैले हजुरलाई त्यो हदसम्म बिलिभ गराइदिनु नै मेरो भनौँ न कामको सायद त्यो एउटा के भन्ने कम्प्लिमेन्ट होला। सो म त्यसरी लिन चाहन्छु। अनि जसरी उसले भने जस्तै गरिम दिपा नहुन आग्रह गर्छु। सो म पनि कता कता अपिल म आफ्नो एउटा जुन मेरो निश्चल क्यारेक्टर छ अपिलभन्दा म एकदमै भिन्न छु। सो आफ्नो आफ्नो ठाउँमा तिनीहरू दुईजनै ठिक छन्।
ओके, अपिलको कुरा छोडौँ, निश्चलको लागि चाहिँ कस्तो खालको माया प्रेम ठिक हुन्छ?
दिपा जस्तो
दिपा जस्तो कि?
दिपा जस्तो हो ल, दिपा जस्तो।
ट्रु लभ हो नि दिपाको त, कस्तो माया गरेको थिएँ मैले।
दिपा is true love नि त। Yeah, right, understanding एकदमै इसेन्ट्रिक भन्छ नि, पागल पनि थियो नि त उसको मायामा पनि, दिपाको माया पनि। सो त्यो चाहिँ राम्रोसँग पेब्याक अप मैले चाहिँ त्यही जुन एनर्जी आइरहेको छ त्यही एनर्जी मैले राम्रोसँग पेब्याक गर्न सक्यो भने चाहिँ त्यस्तो रिलेसनसिप चाहिँ लङ लास्ट हुन्छ। अनि त्यस्तो रिलेसनसिपबाट धेरै राम्रो राम्रो कहानीहरू पनि निक्लिन्छ फ्युचर डेटमा।
त्यो कुरा चाहिँ याद गर्नु कि दिपा मात्रै होइन, गरिमामा पनि छ है।
त्यो पार्ट चाहिँ मैले अझ एक्सप्लोर गर्न पाएको छैन।
यता कबिरजी,
हजुरले स्टोरी लेखिदिनुहुन्छ भने भन्छु।
मैले स्टोरी अब त्यो त कबिरजीलाई सोधौँ न। कबिरजी के छ त हजुरको थट के अरे, अब गरिमाजी र निश्चलजीको जोडी कतिको सुहाएको छ?
हजुर, अब एकचोटि फिल्म हेर्नुहोस्, त्यसपछि अनि अब गरिमाजी र मेरो जोडी कतिको सुहाउँछ कि कसको जोडी कति कसको जोडी बेसी सुहाउँछ त्यो एकचोटि हेर्नुहोस् होइन। त्यो चाहिँ अब म दर्शकहरूलाई छोडिदिन्छु त्यो कुरा, माया कसले राम्रो गरेको थियो भनेर चिज त होइन। फिल्ममा अब
के गराउँदैछ
दुईजना झगडा पर्छ क्या हो?
मलाई त यस्तो लागिसक्यो कि गरिमाजीको लागि तानातान हुनेवाला छ या लडाइँ हुनेवाला छ, के हो
आज?
अब यो लण्डन टु पेरिस टु भयो भने चाहिँ अब त्योतिरबाट पनि कथा मोडिन सक्छ होइन।
ग्याङ फाइट हुन्छ जस्तो आज।
स्क्रिप्ट राइटरलाई बोलाउनु पर्यो है।
यो तपाईँहरूले यो फिल्मको लागि भन्दै हुनुहुन्छ कि रियल लाइफमा नि फिल गर्दै भनिराख्नु भएको छ? मलाई त कता कता त्यस्तै लाग्यो।
रियल लाइफमा चाहिँ त्यस्तो अलि भन्न मिलेन होइन। अब फिल्मको घरिघरि चाहिँ अहिले फिल्म त्यो हेरिरहेको भएर घरिघरि फिल्मको क्यारेक्टरमा डुबिँदो रहेछ होइन। अनि घरिघरि चाहिँ ला मलाई त आफ्नै साथीले यस्तो गर्दै रहेछ भने अहिले हुन्छ क्या फिल्म हेरिसकेपछि होइन। अनि त्यो चिजमा चाहिँ अहिले त्यो चिज भनेको चाहिँ के प्लस पोइन्ट भन्दाखेरि राम्रो पक्ष भन्दाखेरि चाहिँ फिल्म हेर्दाखेरि म पनि भित्र कथाभित्र डुबेछु होइन। त्यो चाहिँ एउटा फिल्मको प्लस पोइन्ट हो, एउटा फिल्मको त्यो राम्रो पक्ष जसले चाहिँ एउटा बाँध्न सक्दो रहेछ भनेर चाहिँ फिल्मले प्रुभ गर्यो होइन। अनि खुसी छु म चाहिँ।
तपाईँहरू त रियल लाइफमा पनि तपाईँहरूको दोस्ती एकदमै राम्रो छ होइन? घरमा गएर चाहिँ फिल्म हेरिसकेपछि के भन्नुभएको थियो एकअर्कालाई?
मैले त यार तिमीले त मलाई नै छायामा पारिदिएछौ यार, राम्रो काम गरेछौ भने मैले त होइन। यस्तो डेब्यू फिल्म गर्दाखेरि डेब्यू एक्टरले यतिको लेभलको अहिलेसम्म मैले काम गरेको सुनेको पनि थिइनँ, देखेको पनि थिइनँ होइन। अनि उसले जुन लेभलको काम गरेको छ मैले चाहिँ उसको त ह्याट्सअपै भन्छु क्या, सल्युट गर्छु। त्यो चाहिँ धेरै राम्रो गरेको छ उसले।
वाउ, हजुरले के भन्नुभएको थियो?
मैले thank you भनेको थिएँ यही कुरालाई, साँच्ची भएर मैले एकदमै thank you थिएँ, एकदमै thank you, एकदमै थ्याङ्कफुल। उसले मलाई जसरी डे वानदेखि नै यो प्रोजेक्टमा ल्याएर भनौँ न, अनि मलाई उसले पनि ग्रुम गरे हो। त्यो क्रेडिट अलिकति क्रेडिट उसलाई पनि जान्छ, जुन तरिकाले उसले मलाई हेर है अब यस्तो पनि हुनसक्छ, जुन एउटा फ्युचरमा हुन सक्ने कुराहरू उसले मलाई पहिल्यै अवेर गर्छ कि he senior, मभन्दा एकदमै धेरै अगाडि नै आएको मान्छे हो। सो त्यो चाहिँ म एकदमै लक्की मान्छु कि आफूलाई कि मैले आफ्नो को एक्टर चाहिँ एउटा भनौँ न अब खुलेर खुलेर भनिदिन्छ नि त। सो त्यो नै एकदमै भेरी लक्की, भेरी thank.
गरिमाजीको चाहिँ फ्रेन्डहरू अनि फ्यामिलीले हेर्नुभयो कि छैन फिल्म?
हेरिसक्नुभयो।
के भन्नुभयो फ्यामिलीले फिल्म हेरेर?
राम्रो लाग्यो फिल्म भन्नुभयो र अब गर्ने अरू प्रोजेक्टहरूमा पनि अझै राम्रो काम गर्दै जानु, अझै सुधार्नु पर्यो। अब आफ्नो फ्यामिली, आफ्नो नजिकको मान्छेले त एकदम अनेस्ट भएर भन्छ नि त, अनि अझै सुध्रिनु पर्ने धेरै ठाउँ छ, अझै राम्रो गर्दै जानुपर्छ भन्ने चाहिँ सजेसन पनि दिनुभयो।
कस्तो लाग्यो हजुरहरूलाई फिल्म?
एकदम राम्रो लाग्यो। फर्स्टमा त कङ्ग्रेचुलेसन्स निश्चललाई for his debut movie.
हजुर।
And movie चाहिँ एकदम राम्रो लाग्यो। It was really fun अनि nice story.
Yeah, we are here for Nishchal basically. We are his friends and very happy to see him on the big screen because we were waiting for this moment.
Exactly.
And besides, Garima is also here. उसको काम पनि एकदम मन पर्यो। She really looked innocent. माया लाग्यो गरिमालाई देखेर, दिपाको क्यारेक्टरलाई।
क्यारेक्टरलाई देखेर।
So yeah, basically we overall loved the movie.
त्यो गरिमाको क्यारेक्टर कहिले पनि तपाईँले आफ्नो रियल लाइफमा फिल गर्नुभएको थियो? I mean त्यो परेको थियो?
No. Never and should not feel that way. No one should ever feel that way.
यता हजुरको चाहिँ?
उसलाई त उसकै लाइफ देखाएको जस्तो लाग्यो अरे।
अलिअलि कुनै पोइन्टमा या the helplessness हुन्छ नि, the craving for a love, the craving for attention, कहिलेकाहीँ चाहिँ फिल हुन्थ्यो, बट अब अहिले चाहिँ नहुँदैन। So yeah.
Thank you.
Okay, thank you.
Thank you.
एकदमै।
कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो। निश्चल खड्का बेस्ट डेब्युटेन्ट।
निश्चलको काम।
या।
अरू कलाकार अनि ओभरअल फिल्म?
अरू सबैजनाको हाम्रो साम्राज्ञी, हाम्रो गरिमाजीको होइन, सबैको काम एकदमै राम्रो छ।
हजुरलाई ओभरअल फिल्म हेरिराख्दाखेरि चाहिँ के कुराले चाहिँ अलिकति मन टच गर्यो या फिर के स्टोरी चाहिँ मन पर्यो?
तपाईँको जुन यो लभ ट्रायङ्गल जुन देखायो होइन, अनि राम्रो स्टोरी थियो।
रियल लाइफसँग पनि म्याच हुन्छ हजुरको?
एकदमै एकदम।
म्याच हुन्छ। ओके, हस्, thank you.
Thank you so much, thank you.